नमस्कार सबै उपस्थित आदरणीय महानुभावहरूलाई। आज हामी यो एउटा सानो खेलकुद सामग्री हस्तान्तरण कार्यक्रममा यो अनुसन्धान चौतारीमा उपस्थित भइरहेका छौँ। यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति म चाहन्छु। यस कार्यक्रमको सभापतित्व गरिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति विश्वनाथ बास्तोलाज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथि डाक्टर माननीय स्वर्णिम वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा इन्जिनियर श्रीराम नेउपानेज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी केन्द्रीय विभाग सदस्य विकास सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सदस्य सूर्यमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यासनगर प्रदेश सदस्य तथा प्रदेश प्रवक्ता शङ्कर पन्तज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरी व्यासनगर सभापति चुडामणि दाहालज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सितारियो कराते तनहुँका संस्थापक प्रशिक्षक मणिराज एवं गण्डकी प्रदेश कराते महासङ्घका अध्यक्ष मणिराज थापाज्यूलाई म आग्रह गर्दछु।
सुरु हुनलाई आउने बेला आइहाल्नु।
त्यसै गरी सेनोकानो कराते जिल्ला अध्यक्ष जीवी राणाज्यूलाई आग्रह गर्दछु। जोगिरियो कराते जिल्ला अध्यक्ष महादेव राणाज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सितारियो कराते जिल्ला अध्यक्ष किशोर खनालज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सोबुकानो कराते जिल्ला अध्यक्ष सुरेन्द्र गौतमज्यूलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विशेष गरेर हामी 2080 साल माघ 13 गते यसै जिल्लामा गण्डकी प्रदेश स्तरीय कराते अनौठ प्रतियोगिता भएको थियो, जुन कृष्णप्रसाद स्मृति प्रतिष्ठानको नामबाट आयोजना गरिएको थियो र उक्त कार्यक्रममा डाक्टर स्वर्णिम वाग्लेज्यूलाई पनि आमन्त्रण गरियो, प्रमुख अतिथिको रूपमा चाहिँ बोलाइएको थियो र त्यो कार्यक्रममा उपस्थित हुँदै गर्दा उक्त कार्यक्रममा एउटा त्यो हाम्रै पछाडि रहेको यो बास्केटबल ग्राउन्डमा जुन अनौठ प्रतियोगिता भइरहेको थियो र उक्त प्रतियोगितामा खेलाडी भाइ बहिनीहरू एकदमै सिमेन्टको जुन पिचमा खेलिरहनु भएको थियो, जसको मापदण्ड थियो एउटा म्याट बिछाएर सुरक्षित तरिकाले खेलकुदलाई खेलाउनु पर्ने परिस्थितिको बिचमा पनि एउटा म्याटको आवश्यकता रहेको भन्ने तत्कालीन अवस्थामा उहाँ प्रशिक्षक र विभिन्न यी कराते सङ्घका जिल्ला अध्यक्षहरूले सामग्रीको आवश्यकता थियो भन्ने जुन आशय व्यक्त गरिसकेपछि माननीयज्यूले आफ्नै सचिवालयको पहलमा उक्त सामग्री आज हाम्रो माझ लिएर आएर हस्तान्तरण कार्यक्रम हामी यहाँ सञ्चालन गर्दैछौँ। र यसै बिचमा यसै कार्यक्रमको स्वागत गर्दै प्रकाश पार्दै जिल्ला सभापति विश्वनाथ बास्तोलाज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद पदमजी। आज यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गरेर उपस्थित हुनुभएका प्रमुख अतिथि, पार्टीका उपसभापति माननीय सांसद डाक्टर स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको ऊर्जा विभागका प्रमुख इन्जिनियर श्रीराम नेउपानेज्यू, प्रदेशका प्रवक्ता शङ्करजी लगायत पार्टीका नगर सभापति चुडामणि दाहालज्यू लगायत सम्पूर्ण पार्टी सम्बद्ध साथीहरू, यसै गरी कराते सिद्धयो कराते तनहुँका संस्थापक प्रशिक्षक एवं कराते महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष मणिराज थापाजी लगायत यो कराते खेलसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाका सभापति एवं त्यहाँ अध्यक्षज्यूहरू, प्रमुखहरू र कराते खेलमा अहिले खेलाडीको रूपमा, प्रशिक्षार्थीको रूपमा रहनुभएका भाइ बहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई आज यो करातेका खेलाडीहरूले प्रयोग गर्ने यो म्याट वितरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक वर्ष पहिला हो हाम्रो पार्टी उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेलाई यहाँ एउटा कराते को खेलाडी छनौट प्रतियोगिता को अवसरमा प्रमुख अतिथिको रूपमा यहाँ हाम्रो मणिजी लगायतका साथीहरूले आमन्त्रण गर्नुभएको थियो र उक्त कार्यक्रममा आउँदाखेरि त्यो खेलाडीहरूलाई त्यो अभ्यास गर्नको लागि र प्रतियोगिता सञ्चालनको लागि समेत त्यो भुइँमा जमिनमा बिछाउने म्याटको अत्यन्त आवश्यकता भएको र त्यो धेरै ठाउँमा पहल गर्दा पनि उपलब्ध हुन नसकेको हुँदाखेरि हाम्रो डाक्टर स्वर्णिम वाग्लेजीलाई त्यो उपलब्ध हुने व्यवस्था गराइदिनु हुन भनेर साथीहरूले अनुरोध गर्नुभएको थियो। त्यसपछि तत्कालीन रूपमा मान्यज्यूले सरकारी निकायहरूमा पहल गर्नुभयो, तर कहीँबाट पनि उपलब्ध हुन सकेन। हामीले केही आश्वासन त्यतिखेर हुन सक्छ, प्रयास गर्छौँ भनेर भनेका थियौँ। पछि उक्त कुरालाई हाम्रो मणिजी अब यसको अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँले धेरै निरन्तर प्रयास गर्नुभयो, हामीसँग सम्पर्क गर्नुभयो, उहाँहरूकै माग थियो यो। त्यसपछि उक्त कुरालाई झल्काउने कुरामा हाम्रो पार्टीको क्षेत्रीय सदस्य सूर्य केसीजी, यसै गरी हाम्रो भलिबल सङ्घको अध्यक्ष पनि हुनुभयो जसलाई चाहिँ हाम्रो पदमजी, पदम सुनारजी लगायतका साथीहरूले बेला बेलामा हामीलाई झल्काइरहनुहुन्थ्यो र मान्यज्यूलाई हामीले यहाँबाट झल्काउने कार्य गर्दै आएका थियौँ कि एउटा जिल्लामा प्रतियोगिता आयोजना गर्दाखेरि अन्तबाट भाडामा म्याट लाउनुपर्ने अवस्था रहेछ। उक्त कुरालाई हामीले युवाहरूलाई प्रोत्साहन गर्नको लागि, खेलको माध्यमबाट जिल्लाका युवाहरूलाई अगाडि बढाउनको लागि यो सानो प्रयास हामीले किन नगर्ने भनेर डाक्टर साहबले सरकारी निकायबाट उपलब्ध हुने स्थिति नभएपछि उहाँले आफ्नै निजी प्रयासमा विभिन्न दाताहरूसँग संयोजन गरेर यो म्याट उपलब्ध भएको अवस्था छ र आज यो म्याटलाई हामी विधिवत रूपमा यहाँ हस्तान्तरण गर्न गइराखेका छौँ। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरिसकेको छु र हामीले अपेक्षा गरेका छौँ कि यो जुन म्याट उपलब्ध भइसकेपछि जिल्लामा अब कराते खेलको विकासमा सहयोग पुग्नेछ र प्रशिक्षार्थी भाइ बहिनीहरूलाई शारीरिक रूपले पनि सहज हुनेछ। उहाँहरूले अहिलेसम्म भुइँमै सिधै पनि अभ्यास गर्नुपर्ने थियो अथवा प्रतियोगिता सञ्चालन गरेर बाहिरबाट ल्याउनु पर्ने थियो। उक्त कुरामा केही सहज भएको छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। त्यसैले यो प्रक्रियामा प्रयास गर्ने, हामीलाई झल्काउने मणिजी, सूर्य केसीजी, हाम्रो पदम सुनारजी लगायतका साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अवसरमा भने मान्यज्यूले जुन पहल गरेर उपलब्ध गराइदिनु भयो उहाँ र यसमा सहयोग गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद आभार व्यक्त गर्दै पुनः यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद जिल्ला सभापति विश्वनाथ बास्तोलाज्यू। अब हामीले यो कार्यक्रमलाई छोटो बनाउने क्रममा अगाडि बढिरहेका छौँ। यसै क्रममा अब केही आफ्ना विचारहरू राखिदिनको लागि माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दमौली आज यो गर्मीका बीच पनि यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। आज छोटकरीमा यो हस्तान्तरण कार्यक्रममा हामी जोडिएका छौँ। एक वर्षभन्दा अगाडि यही कार्यक्रम हुँदाखेरि म प्रमुख अतिथि रूपमा यहाँ आएको थिएँ र त्यति बेलादेखि नै यहाँहरूले अनुरोध गर्नुभएको थियो कि यो अभ्यासको लागि सामान्य म्याटहरू पनि नहुँदाखेरि तनहुँ जिल्लामा खेल विकासमा ठुलो बाधा पर्यो भनेर साथीहरूले भन्नुभएपछि मैले सुरुमा नेपाल सरकारकै सहयोग जुट्छ कि भनेर राष्ट्रिय खेलकुद परिषदमा लामो समयसम्म गएँ र विभिन्न आश्वासनहरू पनि दिइयो, तोक आदेश पनि पठाउने, स्टोरमा चाहिँ बसेका म्याटहरू हामी फलानु मितिपछि पठाउँछौँ इत्यादि पनि भनियो, तर लामो समय झुलाउने काम भयो। यहाँ साथीहरूले पनि बाध्यता गर्नुभयो अनि झकझक्याउनु भयो। त्यसपछि चाहिँ मैले निजी स्रोतबाटै आफ्नै पनि केही रकम र केही सहयोग जुटाएर यो दिएको वचन चाहिँ मैले पुरा गर्नुपर्छ भनेर सरकारको भर नपरिकन आफ्नै स्रोतबाट यो जुटाउन सम्भव भयो। र केही महिना अगाडिदेखि नै हामीले यो सामग्री पठायौँ, तर यो चोरिरहेको थियो। आज संयोगले म पनि आएको, साथीहरू पनि सबैजना भेला हुनुभएको अवस्था थियो र चाहिँ यो हस्तान्तरण कार्यक्रम यहाँ हुँदैछ। मलाई खुसी लागेको छ। सानो स्रोत हो, सरकारी निकायहरूबाटै हुनुपर्ने थियो, तर हामी कहाँ सानो काम लिनलाई पनि पहुँच प्रभावको दुरुपयोग गर्ने गरिन्छ र यो दुःखको विषय पनि छ। यो नियमित लगानीको विषय, नियमित कार्यक्रम, नियमित बजेट हुनुपर्ने विषयमा पनि यत्रो ठुलो समूह लागेर लबिङ गरेर होइन झकझक्याएर पनि सम्भव नहुने र निजी हातहरू नै गुहार्नुपर्ने जुन बाध्यात्मक अवस्था छ, यसले पनि खेलकुद विकास चाहिँ त्यति हुन सकि नरहेको अवस्थाबारे सबैजना पनि जानकार नै हुनुहुन्छ। यद्यपि यी तमाम साधन स्रोतको कमी र प्रतिकूलताका बीच पनि तनहुँ जिल्लाले खेलकुद क्षेत्रमा ठुलो फड्को मारेको छ। अघिल्लो कार्यक्रममा आउँदा पनि मैले यी कुराहरू राख्न पाएको थिएँ र अहिले यो सानो सहयोगले यहाँहरूलाई सामान्य राहत भए पनि मिल्छ र अलिकति यो सुविधायुक्त ढङ्गले तालिमहरू गर्न, अभ्यासहरू गर्न पाउनुहुनेछ भन्ने आशा गरेको छु। यसलाई कराते सङ्घ विभिन्न च्याप्टरहरूले राम्रोसँग जोगाएर टिकाउ तरिकाले काम अगाडि लानुहुनेछ, यसको संरक्षण पनि गर्नुहुनेछ, रेखदेख पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यहाँहरूलाई आगामी दिन खेलकुद विकासको क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई। उहाँले सचिवालयको पहलमा यो सामग्री हामीलाई उपलब्ध भएको छ र यसलाई हस्तान्तरण गरिदिनको लागि डाक्टर स्वर्णिम वाग्लेज्यू, जिल्ला सभापति विश्वनाथ बास्कोटाज्यू र केन्द्रीय ऊर्जा तथा नीति विभाग श्रीराम न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उतै जानुभयो होला है।
र त्यसै गरी उक्त म्याट ग्रहण गरिदिनको लागि सिपाही कराते संस्थापक प्रशिक्षक तथा गण्डकी प्रदेश कराते महासङ्घका अध्यक्ष मणिराज थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल यो ल्याइदिनु न, म नि देख्छु।
हस्, धेरै धेरै धन्यवाद। अब यो हस्तान्तरणपछि हामी थोरै
बोल्न पर्ने
र त्यसै गरी यो हस्तान्तरण पछाडि आफ्ना थोरै विचारहरू राखिदिनको लागि गण्डकी प्रदेश प्रशिक्षक तथा गण्डकी प्रदेश कराते महासङ्घका अध्यक्ष मणिराज थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देखाउनु पर्ने।
धन्यवाद कार्यक्रम सञ्चालक। अझ यो तनहुँ जिल्लामा म्याट वितरण कार्यक्रमका सभापति आदरणीय दाइ विश्व बास्तोलाज्यू, यसरी नै यस कार्यक्रमका प्रमुख अतिथि मान्य डाक्टर स्वर्णिम वाग्लेज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पाल्नुहुने विभिन्न तह र तबकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, करातेका प्रशिक्षकज्यूहरू, खेलाडी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कराते महासङ्घ गण्डकी प्रदेश र तनहुँ जिल्लाको तर्फबाट नमस्कार होस्। मेरो खेलकुद जीवनको भोगाइमा आज लामो समय पश्चात एउटा खेल खेल्दा प्रयोग गरिने महत्त्वपूर्ण सामग्री प्राप्त भएको छ।
यसको लागि आजका प्रमुख अतिथि मान्य डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मेरो तर्फबाट, संस्थागत तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसो त तनहुँ जिल्लामा थुप्रै खेल सङ्घहरू छन्। त्यसो त तनहुँ जिल्लामा जिल्ला खेलकुद विकास समिति छन्। म निवर्तमान जिल्ला खेलकुद विकास समितिको उपाध्यक्ष पनि भइसकेको मान्छे। तनहुँ जिल्लामा यो कराते खेललाई विस्तार गर्ने क्रममा, विकास गर्ने क्रममा थुप्रै उतार चढावहरू भोगियो। आज यो लगभग 50 क्रसको एजमा मैले 50 सालदेखि यो तनहुँ जिल्लामा खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले हरेक व्यक्तिसँग रोडपतिदेखि करोडपतिसम्मको बीच बीचमा गएर कराते विकास विस्तारको लागि हरेक सरकारी निकाय, गैर सरकारी, व्यक्तिगत सङ्घ संस्था, थुप्रै व्यक्तिहरू, थुप्रै सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गरेको अवस्था हुँदै गर्दा कहिलेकाहीँ यहीँनिर एक आपसमा थुप्रै, अब पहिला मैले सुरु गर्ने बेलामा चाहिँ छितुरीय कराते सङ्घ मात्रै, छितुरीय कराते र सोतोकान कराते हाम्रो जीवी राणाज्यूले चाहिँ आबुखेरीमा खेलाउनुहुन्थ्यो, मैले यहाँ तनहुँमा खेलाउँथेँ। पछि माधवजी आउनुभयो, सुरेन्द्र भाइ आउनुभयो। अब हामी थुप्रै परिवारभित्र थुप्रै परिवार पनि भयौँ। त्यो एउटा सङ्घको फरकताको हिसाबले कहीँ कतै साथीहरूको चित्त बुझाइ नबुझाइ अथवा कुरा कटाइ नकटाइ त्यस्ता खालका गतिविधि पनि भए। तर कराते महासङ्घको एउटा सिनियर भएको हिसाबले यो जिल्लामा धेरै पहिलादेखि दुःख गर्नुपर्छ, करातेलाई अगाडि बढाउनुपर्छ, अन्य जिल्लाको हिसाबमा हामी पनि सक्षमता हुनुपर्छ, गण्डकी प्रदेशसँगै जोडिएको यो तनहुँ जिल्लालाई खेलकुदमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले सकेका कुराहरू, जानेका कुराहरू, भोगेका कुराहरू सेयर गर्ने क्रम रह्यो। तर यहाँ थुप्रै खेलाडी बनाउने क्रममा पनि त्यस्तै खालको गतिविधि भयो, जसले गर्दाखेरि हामीले चाहे जस्तो, हामीले सोचे जस्तो केही पनि भएन। तर गण्डकी प्रदेशमा 12-13 जना प्रशिक्षक राष्ट्रिय खेलकुद परिषदले तलब भत्ता दिएर राखिएको प्रशिक्षक मध्येबाट तनहुँ जिल्लामा मलाई लाग्छ लामै समय भइसक्यो, केही समय अगाडि एक दुईजना त्यस्ता राष्ट्रिय प्रशिक्षक थिए, तर अहिले एकजना पनि प्रशिक्षक छैन। यो लामै समय भइसक्यो। मैले फेरि पनि जोडेँ, गण्डकी प्रदेश कास्की जिल्लामा 37-38वटा खेलकुद सङ्घहरू छन्, तनहुँ जिल्लामा न्यून छ त्यो हिसाबले। तर हामी गण्डकी प्रदेशको पोखरासँग एकदमै टचिङ छौँ। हाम्रो हिसाबमा हामीले बुझेअनुसार खेलकुदको लागि हामीले यहाँ थुप्रै संरचना, थुप्रै खेलाडीहरू उत्पादन गर्नुपर्ने, थुप्रै खेलकुद सामग्रीहरूको चाहिँ आवश्यकता छ। तर यसलाई कतिपयले स्थानीय सरकारले बुझे, कतिपयले बुझेन, कतिपय सङ्घ संस्थाले बुझे, कतिपयले बुझेन, कतिपयले किन खेल्नु पर्यो, किन खेलाइनु पर्यो भन्ने खालका कुराहरू बेला मौकामा गरिएको अवस्था पनि, कसैले खुट्टा तान्ने अवस्था रह्यो, कसैले त्यो अगाडि बढाउनु पर्छ भन्ने अवस्था रह्यो। यहाँ थुप्रै खालका गतिविधि भए। तर पनि अब यहाँ मेरो अगाडि, यहाँहरूको अगाडि थुप्रै खालका भाइ बहिनीहरू, तर यो न्यून, यो यिनीहरू मध्येमा राष्ट्रिय प्रदेश लेभलका खेल खेलेका भाइ बहिनीहरू छन्। यिनीहरू कुनै कुन जात, कुन धर्म, कुन पार्टी, कुन संस्कारका व्यक्तिहरू त्यो मैले कहिले पनि चिनेँ। मैले एउटै हिसाबले चिनेँ कि यिनीहरूलाई मेरो हिसाबबाट र उनीहरूको मेहनतको हिसाबबाट यदि अगाडि बढ्ने वातावरण छ भने उसलाई अगाडि बढाउनु पर्छ। प्रदेश लेभलको बनाउनु पर्छ, राष्ट्रिय लेभलको बनाउनु पर्छ, अन्तर्राष्ट्रिय लेभलको बनाउनु पर्छ। पछिल्लो समयमा हामी अब 9 राष्ट्रिय गेममा हाम्रै जिल्लाबाट लगभग 4 जना खेलाडीहरू छितुरीय करातेको मात्रै परिएको थियो। छितुरीको कराते पर्ने क्रममा अहिले हामीले अब दसौँको लागि हामी प्रिपरेसनमा छौँ। त्यसको लागि खेलाडी भाइ बहिनीहरूले मेहनत र हाम्रो एउटा सामान्य सहकार्य रह्यो भने फेरि पनि त्यो तुलनामा वृद्धि हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि जुन मान्यज्यूले यो खेलकुदको लागि भनेर एउटा म्याटको वातावरण मिलाउनु भएको छ, यसको लागि हामीले तनहुँ जिल्लाको हकमा थुप्रै अन्य कुराहरू पनि, अन्य गतिविधि, अन्य स्थानीय सरकारहरूबाट पनि कहीँ कतै हामीले सानातिना खेलकुदहरू गरिरहेकै अवस्था हो। तर यो जुन सामग्री महत्त्वपूर्ण छ, तर हामीले सामग्रीको मात्रै कुरा छैन, हामीलाई सामग्रीको मात्रै कुरा छैन, हामीलाई संरचनाको पनि कुरा छ। तर तनहुँ जिल्लामा त्यो सम्भावना, यहाँ थुप्रै खालका गतिविधि हुन्छ, यहाँहरू सबैलाई जानकारी छ। त्यो एउटा हाम्रो लागि अहिलेसम्म त्यो वातावरण भएको छैन। यो मैले यो बोल्दै गर्दाखेरि कसैलाई अब त्यो अलिकति नमिठो लाग्ला, कसैलाई त्यो ठिकै बोल्यो मणिराजले भन्ला, त्यो अर्को कुरा छ। तर खेलकुद सङ्घहरूले खेलकुदलाई अगाडि बढाउने, खेलाडीलाई अगाडि बढाउने हो भने संरचना, सामग्री र समन्वय सहकार्यको महत्त्वपूर्ण कारण हुन्छ। त्यसको लागि चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। अन्तिममा यहाँहरू सबैको समन्वय सहकार्य र मुख्य गरेर आजका प्रमुख अतिथि मान्य डाक्टर साहबको यो महत्त्वपूर्ण सहयोग हाम्रो लागि अवस्मरणीय रहनेछ। यसको लागि कराते सङ्घ, करातेका खेलाडीहरू, करातेका साथीहरू, प्रशिक्षकज्यूहरू सबैको लागि यो महत्त्वपूर्ण रहनेछ। र अर्को कुरो, समन्वय सहकार्य मैले गरे तापनि यो तनहुँ जिल्लामा हुने खालका यो प्रशिक्षणको लागि यो वातावरण मिल्दैन, तर प्रतियोगिता हुने क्रममा जो कोहीले गरे पनि, जहाँनिर गरे पनि सुरक्षित हिसाबले सबै सङ्घहरूको लागि यो प्रदान हुनेछ, यो जुन कुरो चाहिँ उपलब्ध हुनेछ। यो कुरा मैले यही यो कार्यक्रमबाटै जनाउन चाहन्छु। यहाँ कसैले यो तेरो मेरो यसले उसले भन्ने खालको विचार, त्यो सोचले कहिले पनि खेलकुद अगाडि बढ्न सक्दैन। ठुलो विचार लिनुहोस्, ठुलो सोच लिनुहोस् र खेलाडीहरूलाई उत्पादन गर्नको लागि सबैले हातेमालो गर्नुहोस्। यसको लागि हामीले पनि सकेको कुराहरूमा समन्वय सहकार्य गर्दै आएका छौँ। यदि भयो भने, यस्तै भयो भने पक्कै पनि तनहुँ जिल्ला आज हिजो अस्ति मात्रै केही समय अगाडि जुलाई 5देखि 7सम्म श्रीलङ्कामा साउथ एसियन कराते च्याम्पियनसिप भएको थियो, त्यसमा म पनि गएको थिएँ। हाम्रो गण्डकी प्रदेशबाट एकजनाले काँस्य पदक ल्याउन सफल भएको छ, हाम्रो गोर्खाको एकजना स्मृति गुरुङले। हाम्रो तनहुँ जिल्लाबाट हाम्रो ठुलो चाहना थियो, हामीले पनि पार्नुपर्छ, तर त्यो सफलता हामीले बनाउने वातावरण गर्न सकेनौँ। त्यसको थुप्रै कारणहरू छ। भोलिका दिनमा अब दशौं एसियन च्याम्पियनसिप आउँदैछ, जुन चाहिँ ढाकामा हुँदैछ। त्यसको लागि म खेलाडी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू रेडी हुनुहोस्। हामीले जे उपलब्ध गर्न सक्छौँ, जे अवस्था छ त्यसलाई चाहिँ हामीले उपलब्ध गराएर तपाईँहरूलाई अगाडि बढाउनेछ। तपाईँहरूको एउटा मेहनत, अनुशासन, तपाईँहरूको निरन्तरता खेर नजाओस्। हामीले पनि, तनहुँ जिल्लाले पनि पक्कै पनि भोलिका दिनमा एसियन गेमहरूमा पार्टिसिपेट गरेर त्यसमा मेडल टच गरेर ल्याउने वातावरण गर्नुहोस्। तपाईँको लागि हामीले केही समय अगाडि एउटा अनु गुरुङलाई यो बजारैभरि थुप्रै खालका चाहिँ सम्मान गरेर कार्यक्रम गरेका थियौँ। हामीले फेरि आउने दिनहरूमा पनि त्यसरी नै तपाईँहरूलाई चाहिँ गर्ने आशासहित आजको यो कार्यक्रम हाम्रो लागि पक्कै पनि महत्त्वपूर्ण छ र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने डाक्टर साहब लगायतका हाम्रो सूर्यबहादुर केसी दाईको सबैतिरबाट महत्त्वपूर्ण भूमिका रह्यो। जस्तो सभापतिज्यूले पदम भलिबल सङ्घका अध्यक्ष पदम सुनारज्यूको पनि महत्त्वपूर्ण भूमिका रहेको थियो र दाईले पनि हाम्रो अनुरोधलाई यही सानै ठाउँमा सानै कार्यक्रम भए पनि एउटा जनताको सेवा गर्नको लागि उहाँको जुन मनस्थिति राम्रो छ त्यसको लागि कहिले पनि इन्कार गर्नु भएन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद टक्र्याउँदै भोलिका दिनमा पनि सहयोग समन्वय सहकार्यको अपेक्षा गर्दै खेलाडी भाइ बहिनीहरूले पनि यो कुरा मेरो र अन्य प्रमुख अतिथिज्यूहरूको कुराहरूलाई बुझेर तपाईँहरूले पनि तनहुँ जिल्लामा महत्त्वपूर्ण खेल खेल्ने वातावरण सहित अगाडि बढ्नुहोला भन्ने शुभकामना सहित यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै यो सहयोग समन्वय सहकार्यको लागि मैले फेरि पनि सल्युट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हस् साथीहरू, मैले सम्बोधन यथावत राखेँ, अहिले भइसकेको छ। हाम्रो मणिजीले भनिहाल्नुभयो, मैले अहिले छुट्याएको थिएँ। यो अहिले मणिजीलाई हस्तान्तरण गरे तापनि सम्पूर्ण यो करातेसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूले गर्ने आयोजना, प्रतियोगिताको आयोजनामा चाहिँ यो निःशुल्क रूपमा उपलब्ध हुने हाम्रो बिचमा सहमति छ। हामीले त्यो जानकारी गराएका छौँ। त्यो कुरो मणिजीले नै स्वीकार गरिसक्नु भएको छ। ल्याउने लाने कुरा चाहिँ सम्बन्धित जसले लैजानुहुन्छ, सुरक्षित रूपमा ल्याएर प्रयोग गर्ने वातावरण बन्नेछ भन्ने कुरामा हामी स्पष्ट छौँ। र यो म एउटा सानो सूचना, पार्टीको सूचना पनि यहाँ जानकारी गराउन चाहन्छु। आज बेलुका 5:30 बजे हामी यो सन्तोष होटलमा हाम्रो मान्यज्यूसँग पार्टीका साथीहरूको भेटघाट कार्यक्रम रहेको हुँदाखेरि अब अहिले हामी हतारमा अर्को कार्यक्रममा गइहाल्नु पर्ने भएको हुँदाखेरि त्यतिखेर यदि इच्छुक साथीहरू भेटघाटको लागि चाहिँ 5, 5:30 बजेको समयमा चाहिँ सन्तोष होटलमा उपस्थित भइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको कुरा जानकारी गराउँदछु। हस्त, धन्यवाद।